आज चाहिँ म फुपूलाई पुर्याउन, उता हेर न, म चोकमा आएको भन न।
राम्री राम्री।
एकछिन राम्रै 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 खै फुपू राम्रै नि।
बाटो त भाइले त्यसो
दाजुलाई बाटो थाहा भएन भने अनि कसरी हामीलाई पुर्याउनुहुन्छ?
यहाँ कान्छा कान्छाको पो गाडीमा जाने थियो।
होइन, मैले चाहिँ किन भनेको भने दाजु कहिले जाने भनेको 26 गते भन्नु, ए 25-26मा भन्नुभयो। अनि त्यस पछाडि को, अनि अघि पनि कसकोमा टिकट गर्नुभएको भन्दाखेरि सुजनीकोमा भन्नु। अनि फेरि मलाई नि फोन गर गर भन्नुहुन्छ, अनि मैले फोन गरेको तपाईँलाई।
अनि कान्छा गयो, कान्छा हिजो नै गयो भनेको होइन बाबैले।
कान्छा दाइ हिजो नगएर म आज जानु परेको, हिजो जानुभएको भए म भोलि मात्रै जान्थेँ भन्दैछु, झन् दाजुले चाहिँ उल्टो बुझ्नुभयो जस्तो छ। बिर्तामोडको अवस्था यस्तो छ अहिले।
I work with verified suppliers who offer custom orders from one piece, logo color, packaging, samples and
साइडमा बनाइसके, भत्काएर साइडको बनाइसकेर अर्को मात्र अर्को साइड थालेको भए चाहिँ सजिलो हुन्थ्यो क्या सबैलाई। यो साइकल कस्तो उयो गरेको।
माथि भिज्दा केही हुँदैन होला नि त।
हजुर?
भिज्दा केही हुँदैन।
माथि होइन नि, एउटा अर्को बोरा चाहिँ त्यो भिज्दा हुँदैन, एउटा त हुन्छ नि। पानी पर्न थालेको।
पानी पर्नु थाल्यो।
भने चाहिँ सबै त्यो झुकिने रहेछ क्या, कहाँ हो कहाँ हो भन्ने हुँदो रहेछ।
मूर्ति सुर्ती पनि छैन।
मूर्ति पनि छैन। अस्ति त यहाँनिर त्यो उसमा त एआईले बनाएको होला, कपालवाला मूर्ति पो राखेको थियो, अनि मैले त बनाइसकेछ जस्तो लागेको थियो क्या।
ए अहिले के के रहेछ?
बिर्तामोडको बस स्ट्यान्डसम्म, पश्चिम बस स्ट्यान्डसम्म त आइपुग्यो। एकदम पानी पर्न थालेछ, दमकमा त पुरा पानी पर्दैछ अरे।
बिहा
पहल्ला भेम्बे
बिर्ता सिटीको नि बर्फी साह्रै महँगो छ, यहाँदेखि लानुपर्छ क्या, अहिले सस्तो पाउँछ कि। अनि यहाँ ए यो होटेलमा नास्ता खानुपर्छ।
ए ल ल
होइन कि बिर्ता सिटीमा मान्छे पुरा बस्छ नि, अनि यहाँ आउनुपर्छ। ऊ त्यो यो घर छ नि साइली, त्यहाँ 150मा मासु भात पाउँछ।
ए ए ए ए ए ल ल।
150मा।
भाटभटेनीको हालत यस्तो छ, जेनजी आन्दोलन पछाडिको पुरा ध्वंस भएको रहेछ नि त। अनि त्यस पछाडि अहिले यो पुनर्निर्माण फेरि हुँदै रहेछ। एकदम खतरा आगलागी भएर अस्ति जेनजी आन्दोलन। लिम्बूको छोरा भएपछि यत्तिको चाहिँ हाँस्नु पऱ्यो नि होइन।
त्यसले गर्दाखेरि अब तपाईँ पनि भाँडे जाने हो कि हिजो आएको, आज फर्केको। ए हिजो नै आउनु के फर्काउनु?
फेरि खोला
अनि अहिलेको हावापानी हाम्रो हाङसाङमा कस्तो छ?
नयाँ पुल निर्माण हुँदै रहेछ।
पानी त राम्रै छ। ए छैन।
पानी परेर अलिअलि पानी रहेछ।
कङ्ग्रेसको भाषामा मान्छेलाई के छ बिन्दास, मान्छेले कस्तो आल्छी।
झट्टा हेर्दा चाहिँ सानो जस्तो देखिने क्या।
बजार एरियामा ठुलो हुन्छ नि त, अब यहाँ त के जस्तो हुन्छ, काफी भइहाल्छ।
ए त्यसो भने उतातिर त्यो चोकतिर देख्ने बानी भएपछि त्यो
बजार एरिया 6 लाइन फुटपाथ गरेर होइन, फुटपाथ एक लाइन हुन्छ। फुटपाथ भनेको गाडीहरू राख्ने, पार्किङ गर्ने त्यो हो।
अँ।
अनि 4 लाइन गाडी कुद्नु हुन्छ। त्यो 4 लाइनभित्र राख्यो भने चाहिँ आएर।
परैसम्म होला। यो चाहिँ दमकको बस पार्क अहिले र हामी ठ्याक्कै 8:30मा दमक आइसकेका छौँ। हामी 6:30 बजे निस्केको मान्छे, प्यासेन्जरहरू ढिला गरेर चाहिँ फर्किने क्रममा चाहिँ ढिलो भयो। यो चाहिँ दमकको बस पार्क चाहिँ हाम्रो गाडी। र म चाहिँ यहाँनिर छु र मैले चाहिँ यो गाडीले मात्छ होला भनेर तितरा किनेको। ए होइन, मैले चाहिँ भर्खरै तितरा किनेको अनि लप्सीको रहेछ क्या। गर्मी त कुरै नगरौँ न, कहिले पास्टर पुगेर आनन्दले एसीवाला प्रकृतिले दिएको एसीमा बस्न पाऊँ भनेर भइरहेछ क्या। अब फोहोर जुत्ता त फाल्नु हुँदैन, बरु गाडीमै राख्ने हो। एउटा तितराको खोल पनि निकाल्न नसकेको अवस्था। के अगाडि फेर्न क्या? के हो आन्छेका कसो त्यो कसो पछि थियो बे? के हो तिमी?
ए।
त्यो काकीहरूको घर चाहिँ कहाँ छ?
काकीहरूको अब यो नगरपालिकाभित्र छिर्नुपर्छ।
ए।
ठ्याक्कै 87 मार्गमै बस स्ट्यान्ड।
अब
त्यो मान्छे काकीहरूको?
ए, काका मेमे नदी
अझै कम्प्लिट भइसकेको छैन, कम्प्लिट भएपछि तर्माबाट गइन्थ्यो नि त टोड्के कुसुम्पेबाट। त्यो बाह्र लाख बिग्रेको छ।
अस्ति आउँदै कस्तो थियो?
के mungkin? Anak pa ibu aku?
गफाडी सङ्घको अध्यक्ष हाम्रो दाजु होइन, यति गफ हान्नुहुन्छ कि झापाको हावा।
मलाई आङ्गनमै बनाएर।
हल्ला नगर्नु सक्दिनँ।
अब हाम्रो दाजु शेर्मा हाम्रो दाजु होइन,
यता कुरा बिगार्छ कि भन्दादेखि कुरा बिगारेर धन्न।
अनि यता दाजु धन्न चुप लागेर बस्नुभयो क्या, नभए त त्यो अङ्कल हो कि बाजे हो को हो होइन।
त्यो पनि निकै इतिहासवाला रहेछ कि।
अँ।
शेर्मालाई आङ्गनमै बनाइदिनु।
आफ्नै छिमेकी अनि यताउति दाजुभाइ बनाइवरी सबै साइनोसम्म त गाँसिसक्नु भएको थियो क्या।
त्यो त यस्तो पो त।
हजुर। हजुर।
त्यो त यस्तो पो त।
कस्तो?
त्यो बाउला कुकुरले बाउलिएर टोक्दैन हो त्यस्तो।
होइन, यता हाम्रो मोटे दाजुलाई चाहिँ पाहाडको भन्दा पनि झापाको हावापानीले छिसकेछ क्या गफ हान्नुमा चाहिँ पुरा।
यसो पो त हो।
तर यतिको पनि त चाहियो नि त हौ। कि होइन दाइ?
बाटो हिँड्दा त चाहियो त।
हल्का रमाइलो चाहियो।
अरूभन्दा नि शेर्मालाई आङ्ग्लैमा बनाएको छ।
म पनि आङ्ग्लैमै भन्छु।
अन्त नि।
अनि भन्नु परेन अनि पहिला सैनिक केलाउनु पर्यो।
मलाई थाहा भएन, म त हो त्यहाँ बसेको छैन।
फेरि तल उनीहरू सबै शैली त्यो फेदाङमाहरू सबै चिन्दो रहेछ फेरि।
इलाम चौतारा मात्रै छ।
किन चिन्दैन? चिनिहालिन्छ नि।
त्यो मठबोटेको केटा सबै चिन्दो रहेछ त्यहाँ।
मठबोटिया? अघि यहाँ बस्ने?
अँ, अहिले बस्ने सबै
अनि किन चिनेन? सँगै मान्छेले नि चिनिहाल्छ। प्यागुमारे, कुम्सा कान्छी, हेले कुम्बाङ लिमाङ्गो।
ए, त्यो सबै त डिटेल्स त मलाई थाहा छैन।
फच्चाबी का के सामान छ। नाङ फच्चाबी ना बेगन चेन।
परिचय भयो।
यमुन हो यमुन।
अब
तपाईँलाई त हुनु, अनि तपाईँ त देश विदेशमा पनि फेमस हुनुभएको होइन नि? अघि Hong Kong, UK, London, America, Malaysia, Qatar, Saudi सबैमा नि तपाईँ त फेमस अरे त अनि।
किन फेमस छैन अनि?
मेरो नम्बर जुनै देशमा पनि छ
अनि छैन कान्छाको नम्बर अनि
अनि त्यति भएपछि तपाईँले त त्यता तपाईँले राख्नु पर्यो नि जानकारी।
अघि म त्यो सिरमाले भन्दै गरेको
आङदेम्बे हो के को सेरमा?
आङदेम्बे होइन, सिरमा।
आङदेम्बे कि मेची त अन्त।
होइन, त्यो हो पो आङदेम्बे त।
आङदेम्बे स्याके
यो चाहिँ आङदेम्बेको भरि।
कहाँ छ बसाइ चाहिँ?
लास्ट गर्मी, हे भगवान। तर अब यो गर्मीलाई छोडेर हामी एसीवाला एसी हावा खानु जाँदैछौँ।
निगारो हुन्छ।
दिउँसो त माथि नै गर्मी होला, तर पनि यति साह्रो बाँझो गाउँ अरे, तर यहाँ चाहिँ हिलै हिलो क्या, यस्तो हिलो छ कि नामअनुसारको ठाउँै भएन क्या यो चाहिँ। बाँझो बाँझो त छ त, तर हिलो हिलो क्या। टक्क हामी चाहिँ खाना खाएर अब लाग्यो है फेरि। हाम्रो गाडी त कस्तो सफा रहेछ नि त अनि अरूको भन्दा त, यताको भन्दा त कतै यतै सफा रहेछ नि त।
स्पेसल चिया खाने मान्छे आयो कि आएन?
आउनु भएको छैन।
जाउँ हो, यहाँ बसेर त घर पुग्दैन।
बाफ्रे, एसी खान कहाँ त्यति सजिलो छ र हौ, रिक्सी छ नि हौ जिन्दगी। हेर्नु चक्का कस्तो चिप्लिँदैछ। म चाहिँ यहाँसम्म आइसकेको। अनि हिजो पानी परेछ, आज त बाटो त कस्तो डेन्जर छ नि।
माइलाको बुढी नि म त नि अस्ति जितेको होला।
बस स्ट्यान्ड 7 बजी आउनु नि।
तपाईँले त्यसो भन्नुभयो भने मैले बस व्यवहार
मैले त भनेको 8 किन बज्नु नि, तपाईँ 8 बजी जाउँ भन्दै हुन्थ्यो, तपाईँ 7 बजीतिर बरामुलीबाट आइपुगिहाल्नुहुन्छ नि भनेर भने।
7 बजी 9 बजी
त्यही त मैले
यहाँ तपाईँले फोन गर्नु अघि तपाईँले उठिसकेको हुन्थ्यो होइन। त्यसले पेट्रोल पम्पको सामानको कार्टन के को टिस्यु कार्टन कि के को कार्टन 40 42वटा 44वटा लोड भएको थियो पेट्रोल पम्पमा। त्यहाँ टाइम लागेन। अब तपाईँले फोन लाग्यो ओछ्याङ सर होइन।
सानो छ, देउराली अलिअलि छैन, नभए छ ठाउँ ठाउँ नेपाल छ।
पुरा नेटमा देखाउँदा त यो पिच गरेको छ भिडियो कल लाग्यो, यो सबै हालेको।
नेटमा देखाउने मान्छे यिनी छ।
नेटमा देखाउने मान्छे यतै गर्नु।
कसरी कसरी कता जाने, कसरी जाने, कुन बाटो जाँदा फाइदा हुन्छ, सब।
माथि माथि ठाउँ ठाउँमा यो माथि परेको सेलेमपुर यो ठाउँमा पनि छिटो पिच
त्यो त भयो नि अलिकति।
उयो डाँडामा राख्यो होला है।
अनि चाहिँ फिलिली हुने भएछ नि।
यो बाटो खल्ला तर झरी पर्दा यो अहिले जोखिम छ।
र नि अब पहिलेको हेरेर त अब त पिचै हुन सक्छ। पहिले ठ्याक्क ट्र्याक आँटेको थियो।
यहाँदेखि उता अस्ति पिच भएको थिएन नि त।
यस्तो हुन्छ।
यस्तो हुँदैन।
अब यस्तो पिच
तर यो भन्दा त्यो बाटो पक्का हुने होइन।
त्यो त
यो पक्का नि।
भत्किँदैन नि त। यो त माथि माथि यो त पैसा पछि हालेको।
यसो माथि भेर पनि देखाइदिनु।
अब यहाँ पत्थर माथि यस्तो
त्यो अस्ति ड्रोन सट हानिहालेछ।
र पनि त यस्तै बाटो यतिको त गर्दैछ। गर्दैछ।
अब यो बाटो चाहिँ भत्काउँछ कि
दसैँमा आएको थियो यो बिच माथिबाट झरेको थियो सबै तल अस्ति दसैँमा।
अस्ति दसैँमा।
अस्तिको दसैँ जेसिबीले कल्छाएको।
यहाँ त माथिदेखि झऱ्यो भने यो पक्का। उतैबाट पनि बडाङबुडुङ जान डर छैन।
एउटा त्यहाँ पुल तोडेको थियो क्या तर त्यो परेको फेरि नसकेर आएन।
कत्रो लामो
पुल तल खोलामा त छैन, पानीमै छ कहाँ।
घर पुगिहाल्यो।
कहाँ यहाँदेखि?
बाटोमा।
अब यो यति पिच भयो भने त्यहाँनिर चाहिँ राम्रो हुने रहेछ।
यो हुन्छ।
यहाँदेखि त हिँडेरै झर्न।
ऊ यो यसले भाइब्रेसन दिन्छ नि त, भाइब्रेसन दिएपछि सबै थर्किन्छ क्या। अनि यहाँनिर ऊ चर्किन्छ क्या, अनि चर्केपछि त्यो झरिरहन्छ अलिअलि भिज्यो भने।
कस्तो थियो कस्तो बन्यो दामी।
सही
देखिँदो रहेछ त अनि। सरर गर्दा।
सबैको नजर लागेछ। बिचरा यो बोटमा के कुरा छ यार?
पत्थर पनि कति चाहिँ रहेछ। पारै ओछ्यानदेखि सुरुमा त पत्थरै मात्रै रहेछ।
हेलो। त्यहाँ माथि जा कि माथिल्लो तलामा? त्यही हुन्छ मान्छे, त्यहाँ जान।
अब बुझेन भने चाहिँ एसएमएस गरिदिनुपर्छ होला डाइरेक्ट। फेरि सोध्यो भने।
मान्जाबुङ जाँदाखेरि यहाँसम्म आएर
मान्जाबुङमै गाडी जाँदा पनि त हिँडेकै हुने। यहाँबाट अब जाँदैन, हुँदैन, बाटो छैन भनेपछि जानै पर्थ्यो। बाटो पनि त हुँदैन थियो नि त।
छोडेर हामी लगाइ लागिरहेछ। आफ्नै पिस, आफ्नै पिस।
अब चाहिँ क्या खतरा बाटो आउँछ नि फेरि।
जेठो होइन, जेठोदेखि मुनि।